आजसम्म कैयौं पर्वतारोहीले सगरमाथा आरोहणमा सफल भएर नाम लेखाएका छन्। तर सगरमाथा आरोहणका इतिहासमा एकजना यस्तो व्यक्ति पनि छन् जो असफल भएर पनि सफल आरोहीभन्दा निकै चर्चित छन्। उनी ती तमाम सिद्धान्तका विरुद्धमा गए जो सगरमाथा आरोहणमा अत्यावश्यक मानिन्छ। आखिर यी ब्रिटिस नागरिक मौरिस विल्सनले त्यस्तो के काम गरे जसलाई सगरमाथाको नाम लिँदा उनको नाम पनि सधैँ अगाडि आउने गर्छ? यो घटना हो सन् 1933को, जतिबेला एक साधारण ब्रिटिस नागरिक मौरिस विल्सनले आफ्नै जहाज उडाएर सगरमाथामा क्र्यास ल्यान्ड गर्दै चुचुरोमा पुग्ने योजना बनाएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्रिटिस नागरिक मौरिस विल्सनले सगरमाथामा जहाज क्र्यास ल्यान्ड गर्दै कसरी आरोहण गर्ने योजना बनाएका थिए, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। मौरिस विल्सनको जन्म सन् 1898 अप्रिल 21मा ब्रिटेनको पश्चिम योर्कसिरमा एक मध्यमवर्गीय कपडा मिल मालिकको घरमा भएको थियो। यदि उनी 16 वर्षको हुँदा महायुद्ध सुरु नभएको भए विल्सन सम्भवतः पारिवारिक कपडा व्यवसायमा सामेल हुने थिए, तर त्यो विश्वयुद्धले उनी ब्रिटिस आर्मी बन्न पुगे। 18 वर्षको उमेरमा उनी बेलायती सेनामा भर्ती भएका थिए। त्यसपछि विल्सन युद्ध सैनिक भएर सन् 1917 नोभेम्बरमा फ्रान्स पुगे, जहाँ जर्मनहरूले ब्रिटिस सेनामाथि आक्रमण गरिरहेका थिए। बिहान 7 बजेसम्ममा जर्मनहरूले विल्सनको बटालियनका 4 कम्पनीमध्ये 3लाई घेरिसकेका थिए। बाँकी रहेको डी कम्पनीमा रहेका विल्सनले मेसिनगन पोस्टबाट जर्मनहरूमाथि अन्धाधुन्द गोली बर्साइरहे। विल्सन धेरै जिद्दी स्वभावका थिए, तर उनी कुनै चोटपटक बिना त्यो युद्धबाट बाहिर निस्किए। बहादुरीका लागि उनलाई मिलिटरी क्रसबाट सम्मानित गरियो, तर पुरस्कार प्राप्त गरेको केही महिनापछि जुनमा विल्सनलाई फेरि युद्धको अग्र मोर्चामा खटाइयो। सन् 1918 जुलाई 19मा जब विल्सन सानो टिमसँग अगाडि बढिरहेका थिए, तब एकजना जर्मन सैनिकले गोली चलाउँदा विल्सनको पछाडि र देब्रे हातमा गोली लाग्यो, तर उनी बाँच्न सफल भए। घाउका कारण विल्सनलाई धेरै महिनासम्म अस्पतालमा भर्ना गरियो। त्यसपछि उनलाई रिजर्भ बटालियनमा पठाइयो। त्यहाँ पुग्ने बित्तिकै उनलाई फ्लू भयो, जुन त्यतिबेला विश्वभर तीव्र गतिमा फैलिरहेको थियो। यो रोगले उनलाई नराम्रोसँग थला पार्यो र उनी ओछ्यानमा सुतिरहेकै बेला पहिलो विश्वयुद्ध समाप्त भयो। हुन त उनको बहादुरीलाई सम्मान गर्दै उनलाई मिलिट्री क्रस एमसी दिइएको थियो, तर अब उनलाई त्यस्तो सम्मानले केही अर्थ राखेन, किनकि युद्धपछि उनको जीवनमा व्यापक शून्यता छाएको थियो। अझ भन्नुपर्दा युद्धकै कारण उनी शारीरिक र मानसिक रूपमा एक्लो अनि थकित भएका थिए। वास्तवमा उनी आफ्नो जीवनमा केही ठूलो काम गर्न चाहन्थे। त्यही चाहना पूरा गर्न विल्सन 10 वर्ष विश्व घुमिरहे। त्यस अवधिमा उनले 2 पटक विवाह गरे र धेरै व्यवसाय परिवर्तन गरे। केही गर्नुपर्छ भन्ने खोजले उनलाई अध्यात्मतर्फ डोर्यायो। सन् 1932मा उनले उपवास र प्रार्थनाबाट शक्तिको अनुभव गरे। उनका अनुसार उपवास र प्रार्थनाले उनको स्वास्थ्य सुधार भएको थियो। अब उनको यही अनुभव जीवनको आधार बन्न पुग्यो। उनी सोच्थे कि मानव आत्माको शक्ति र ईश्वरप्रतिको समर्पणले संसारका सबै समस्याहरू हल गर्न सक्छ। यसैबीच एक दिन उनले अखबारमा एउटा लेख देखे। त्यो लेख सन् 1924को ब्रिटिस माउन्ट एभरेस्ट अभियानका बारेमा थियो। त्यो अभियानमा जर्ज म्यालोरी र एन्ड्रयू एभिनले विश्वको सबैभन्दा अग्लो हिमाल माउन्ट एभरेस्टको चुचुरोमा पुग्ने प्रयास गरेका थिए, तर दुवै बाटोमै हराएका थिए। विल्सनले अब एउटा उद्देश्य फेला पारेका थिए। उनी आफ्नो उपवास र प्रार्थनाको मद्दतले एक्लै माउन्ट एभरेस्ट चढेर विश्वलाई आध्यात्मिक शक्तिको सन्देश दिने योजनामा थिए। वास्तवमा उनको आध्यात्मिक विश्वास नै उनको सगरमाथा यात्राको कारण बन्न पुग्यो। अब उनी आध्यात्मिक बलकै आधारमा संसारको सबैभन्दा अग्लो स्थानमा पुगेर प्रमाणित गर्न चाहन्थे। हुन त सपना सजाउनु कुनै कठिन काम होइन। त्यसै पनि हामी हरेक दिन मनमा केही न केही सपना सजाइरहेका हुन्छौँ, तर ठूलो कुरा त त्यो सपना पूरा गर्नका लागि हामी त्यसमा कति समर्पित हुन्छौँ भन्ने कुरा मुख्य नै हो। अब विल्सनका सामुन्ने अनेकौं चुनौतीहरू थिए। पहिलो कुरा त सगरमाथा आरोहण गर्नु आफैमा खर्चिलो काम थियो। त्यसमाथि न उनले कहिल्यै कुनै हिमाल चढेका थिए, न त विशेष तालिम नै लिएका थिए। यसको लागि वर्षौंको समय लाग्छ, यो कुरा उनलाई स्पष्ट थाहा थियो, तर उनले यसको समाधान निकाले। सगरमाथामा जहाज ठोक्काउने उनको योजना अनौठो थियो।
उनी सगरमाथामा पैदल यात्रा नभएर सगरमाथाको माथिल्लो भागमा जहाज क्र्यास ल्यान्ड गर्दै त्यहाँबाट पैदल यात्रा गरेर चुचुरोमा पुग्न चाहन्थे। हुन त उनको यो सपना दुनियाँको सामु पागलपन जस्तो लागे पनि उनलाई यसमा विश्वास थियो। त्यसपछि उनले 3 वर्ष पुरानो हेभिल्यान्ड जिप्सी मोथ जहाज किने, जुन पहिले फ्लाइङ सर्कसको हिस्सा थियो। यो काठबाट बनेको 2 सिट भएको खुल्ला केबिन बाइप्लेन थियो, जुन त्यतिबेला रिक्रिएसनल एरो क्लबहरूमा धेरै प्रसिद्ध थियो। उनले जहाजमा आफैले राखेको नाम एभरेस्ट लेखाए, जुन सम्भवतः माउन्ट एभरेस्टसँग मिल्दोजुल्दो थियो। सन् 1933 को सुरुवातमा उनले ब्ल्याकपुलमा केही हप्ताको उडान प्रशिक्षण लिए, तर उनीसँग जहाज उडाउने ठोस अनुभव थिएन। उनलाई पाइलट प्रशिक्षणका क्रममा उनका प्रशिक्षकले उनको योजना चुनौतीपूर्ण भएको र भारतसम्म पुग्न निकै कठिन हुने बताएका थिए। तर विल्सन आफ्नो अभियानमा अडिग रहे। त्यस क्रममा ब्रिटिस उड्डयन मन्त्रालयले उनको अभियानका बारेमा थाहा पायो र विल्सनलाई रोक्ने प्रयास गर्यो। तर उनी आफ्नो अभियान पूरा गर्न जुनसुकै हद पार गर्न तयार थिए। उनले लन्डनको वाल्के स्ट्रेगेन एयरड्रोम एयरफिल्डमा मिडियालाई बोलाएर सबैका अगाडि ब्रिटिस उड्डयन मन्त्रालयले पठाएको टेलिग्राम च्याते र कुनै अनुमतिको वास्ता नगरी उडान भरे। अतिरिक्त इन्धन ड्रमहरूले भरिएको उनको जहाजले 750 माइलसम्म यात्रा गर्न सक्थ्यो। विल्सनले जर्मनीको फ्रिबर्ग, फ्रान्सको मार्सेली, इटालीको पिसा, नेपल्स र सिसिलीलाई इन्धन भर्ने स्टप बनाए। यो सुन्दर र समस्यारहित यात्रा थियो। तर भूमध्य सागर पार गरेपछि समस्या सुरु भयो। ट्युनिसिया पुगेपछि उनलाई प्रहरीले पक्राउ गर्यो र केही समयपछि छोड्यो। ट्युनिसियामा उनले गल्तीले जहाजमा पानी मिसाएको इन्धन भरे, तर भाग्यवश ट्युनिसियाको गेप्स सहरमा सुरक्षित अवतरण गर्न सफल भए। त्यहाँ उनले राम्ररी इन्धन भरे र त्यसपछि लिबियाली सहरहरू त्रिपोली, बेंगाजी, टोबरुक र अलेक्जेन्ड्रिया हुँदै इजिप्ट गए। कायरो पुगेपछि उनले नराम्रो खबर सुने। उनले इरानमाथि उडान गर्ने अनुमति पाएनन्। सायद ब्रिटिस अधिकारीहरूले जानी जानी उनको अनुमति रोकेका थिए। प्रशासनिक चक्कर काट्नुको सट्टा विल्सन त्यहाँबाट सिधै बगदाद उडे। अब इरान उनका अगाडि थियो, तर उनीसँग त्यहाँ अवतरण गर्ने अनुमति थिएन। त्यसैले उनले नयाँ मार्ग खोज्नु पर्यो। तर समस्या के थियो भने उनीसँग विस्तृत नक्सा समेत थिएन। त्यसपछि उनले जहाज बगदादमा अवतरण गराए र बजारबाट बालबालिकाले स्कुलमा प्रयोग गर्ने एटलस किने। त्यसमा आफ्नो मार्गचिन्ह लगाए र बहराइन गए। त्यसबीचमा बेलायती अधिकारीहरू विल्सनले भन्दा एक कदम अगाडि सोच्न थाले। उनीहरूले पहिले नै विल्सनको अर्को गन्तव्यमा टेलिग्राम पठाइसकेका थिए। विल्सन बहराइन पुगेपछि एकजना बेलायती अधिकारीले उनलाई कार्यालयमा बोलाए। ब्रिटिस अधिकारीले उनलाई त्योभन्दा अगाडि सानो जहाज अवतरण गर्ने कुनै हवाई अड्डा नभएको र इरानमा भएको हवाई अड्डामा पनि अनुमति बिना अवतरण गर्दा पक्राउ नपर्ने जानकारी गराए। ती अधिकारीले विल्सनलाई सिधै लन्डन फर्कने शर्तमा मात्रै बहराइनमा तेल भर्न दिने बताए। विल्सन ब्रिटिस अधिकारीहरूको शर्त मान्न सहमत भए, तर जब उनी उडे तब लन्डनतिर मोडिनुको सट्टा सिधै विपरीत दिशातिर लागे। इरानलाई बाइपास गरेर फारसको खाडीको दक्षिणी तट हुँदै भारततिर मोडिए। त्यसो त उनले गोप्य रूपमा बहराइनमा रहँदा ब्रिटिस अधिकारीहरूको नक्सामा इरान नजिकै एउटा हवाई अड्डा देखेका थिए र त्यो ग्वादरमा थियो, जुन पहिले भारतकै हिस्सा थियो। 9.5 घण्टापछि विल्सन सुरक्षित रूपमा ग्वादर हवाईपट्टीमा अवतरण गरे। त्यतिबेला जहाजको इन्धन लगभग शून्य नजिक पुगेको थियो। त्यसपछि पनि विल्सनले ब्रिटिस भारतको आफ्नो यात्रा जारी राखे, जहाँ मिडिया उनको प्रतिरक्षा गरिरहेको थियो। भारतमा उनको निकै चर्चा भयो र विजय उत्सव मनाउँदै अन्ततः उत्तरपूर्वी भारतको पूर्णिया पुगे, जुन नेपालको सिमाना नजिक थियो। तर बेलायती सरकारले त्यहाँ पनि उनको पिछा छोडेको थिएन। स्थानीय प्रहरी पूर्णिया हवाई अड्डामा उनको प्रतीक्षा गरिरहेको थियो। प्रहरीले विल्सनको जहाज नियन्त्रणमा लियो र उनी विरुद्ध सुरक्षा गार्ड तैनाथ गर्यो। बेलायती सरकारले उनलाई फेरि पनि नेपालमाथि उडान गर्ने अनुमति नभएको स्मरण गरायो। विल्सन अब नराम्रोसँग फसिसकेका थिए। अनुमति त धेरै परको कुरा, अब विल्सन आफ्नो जहाज पनि उडाउन सक्दैनथे, किनकि जहाज जफत गरिएको थियो। आध्यात्मिक यात्राको नयाँ मोड। अब उनको जहाज ठोकाउने सपना त्यहीँ रोकियो, तर उनको आध्यात्मिक दृढताले उनलाई हार मान्न दिएन। अन्ततः उनले जहाज बेचिदिए र पैदल यात्राको बाटो रोजे।
अबको यो यात्रा उनी गोप्य राख्न चाहन्थे, त्यसैले सन् 1934 मार्च 21मा विल्सनले बौद्ध भिक्षुको भेषमा पैदल यात्रा सुरु गरे र सिक्किम पार गर्दै तिब्बत पुगे। उनको साथमा सानो टेन्ट, थोरै खाना र डायरी बाहेक केही थिएन। उनले कुनै पर्वतारोहण उपकरण बोकेका थिएनन्, किनभने उनको विश्वासमा यस्ता भौतिक साधनको कुनै अर्थ थिएन। उनको विचारमा आत्माको शक्ति नै पर्याप्त थियो। सगरमाथा चढ्न उनले दुई पटक प्रयास गर्दा पनि नसकेपछि उनी सगरमाथाको आधार शिविरबाट फर्किए, किनकि उनको स्वास्थ्य अवस्था बिग्रँदै गएको थियो। सन् 1934 मे 2मा विल्सन फेरि सगरमाथा चढ्न निस्किए। यसपटक 3 दिनमै तेस्रो क्याम्प पुगे। हुन त उनले दार्जिलिङबाटै 3 शेर्पा सहयोगी लिएका थिए, तर ती शेर्पाहरूले उनलाई बेस क्याम्पसम्म मात्र साथ दिएका थिए। विल्सनले अब आफ्ना ती शेर्पा सहयोगी साथीहरूलाई बेस क्याम्पमै छोडेर उनी एक्लै पहिलो, दोस्रो र तेस्रो क्याम्प हुँदै अगाडि बढेका थिए। उनका साथीहरूले उनलाई अगाडि नबढ्न धेरै सम्झाउने प्रयास गरे, तर उनले कसैको कुरा सुनेनन्। आध्यात्मिक शक्तिको परीक्षण। वास्तवमा विल्सनको सगरमाथा आरोहण उनको आध्यात्मिक विश्वासको सबैभन्दा ठूलो परीक्षण थियो। उनी साधारण जुत्ता र पातलो टेन्टको भरमा हिमाल चढ्न निस्किएका थिए। पहिलो केही दिन उनले 6920 मिटर उचाइसम्म पुगेर आश्चर्यजनक प्रगति गरेका थिए। उनको डायरीमा लेखिएको थियो, हिउँले मेरो बाटो छेकेको छ, तर मेरो आत्माले मलाई डोहोर्याइरहेको छ। ईश्वर मेरो साथमा हुनुहुन्छ। तर यहाँबाट प्रकृतिले उनको विश्वासको कठोर परीक्षण लियो। हिउँको आँधी, चिसो र उचाइको प्रभावले उनको शरीर कमजोर बनायो। उनको खाना सकियो, सास फेर्न गाह्रो भयो र चिसोले उनको हात खुट्टा सुन्निए। तर पनि उनले हार मानेनन्। उनको विश्वास थियो कि यो पीडा उनको आत्मालाई शुद्ध गर्ने प्रक्रिया हो। उनले डायरीमा लेखेका छन्, म थकित छु, तर मेरो आत्माले मलाई छोडेको छैन। म चुचुरोमा पुगेर ईश्वरको सन्देश दिनेछु। विल्सनले आफ्ना साथीहरूलाई यदि आफू 2 हप्तासम्म पनि नफर्किए मरेको सम्झनु भन्ने निर्देशन दिए। तर उनका ती शेर्पा साथीहरूले 2 हप्ता नभएर 1 महिनासम्म पर्खिए। त्यति कुर्दा पनि विल्सन क्याम्प नफर्किएपछि उनीहरू सगरमाथा छोडेर तल ओर्लिए। जुलाईको अन्तिम दिनमा उनीहरू भारत पुगे र विल्सनको मृत्युको खबर सुनाए। त्यो घटनाको 1 वर्षपछि सन् 1935मा एरिक सिप्टनको सगरमाथा अभियानले विल्सनको शव फेला पार्यो। त्यहाँ उनको झोला र डायरी पनि फेला परेको थियो। उनको डायरी अन्तिम पटक सन् 1934 मे 31मा भरिएको थियो, जसमा उनले लेखेका थिए कि म फेरि निस्किरहेको छु, आहा कति सुन्दर दिन। वास्तवमा मौरिस विल्सनको कथामा साहसिक यात्राभित्र आध्यात्मिक शक्तिको शक्तिलाई प्रयोग गरिएको छ। उनले जहाज ठोक्काएर सगरमाथाको चुचुरोमा पुग्ने जुन सपना देखे त्यो उनको आत्मा र ईश्वरप्रति समर्पणको प्रतीक हो। उनको योजना व्यवहारिक रूपमा असम्भव भए पनि उनको दृढताले उनलाई इतिहासमा अनौठो व्यक्तिको रूपमा चिनाएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।